बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। पछिल्लो 24 घण्टामा देशभर 232 जनामा कोरोना संक्रमित देखिएको छ। देशका विभिन्न प्रयोगशालामा 4050 जनाको PCR परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जगेश गौतमले जानकारी दिनुभएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार शनिबार 232 जनामा कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 15,259 पुगेको छ। हिजो शुक्रबार देशभर 740 जनामा संक्रमित देखिएको थियो। केदारस्यु गाउँपालिकाको मल्लेसीमामा गएको पहिरोमा परेर 4 जनाको मृत्यु भएको छ। शनिबार बिहान गएको पहिरोमा बेपत्ता भएका मध्ये 4 जनाको शव भेटिएको केदारस्यु गाउँपालिका 8 का वडा अध्यक्ष गणेश बोहराले जानकारी दिनुभएको छ। अझै 3 जना बेपत्ता भएको र उनीहरूको खोजी कार्य भइरहेको पनि बताउनु भएको छ। अन्य बेपत्ताहरू भने सम्पर्कमा आएको प्रहरीले बताएको छ। छिमेकी दुर्गाथली गाउँपालिकाको बिसौनाबाट गएको प्रहरी टोली र स्थानीयहरूले प्रहरी पहिरोमा पुरिएको अवस्थामा 4 जनाको शव निकालेका हुन्। पहिरोमा पुरिएका 40 वर्षीय राममती जेठारा, उनका 12 वर्षीय छोरा प्रयाग जेठाराको शव भेटिएको केदारस्यु 8 का वडा अध्यक्ष गणेश बोहराले बताउनु भएको छ। राममतीकी 16 वर्षकी छोरी अस्मिता जेठारा आफै पहिरोमा बेपत्ता छिन्। यस्तै पहिरोमा पुरिएका 80 वर्षका दले जेठारा र 13 वर्षीय सन्तु जेठाराको पनि शव फेला परेको प्रहरीले जानकारी दिएको छ। सत्तारूढ नेकपाभित्रको विवाद बढ्दै जाँदा सांसदहरू पनि छलफलमा जुटेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेको र स्थायी कमिटीमा पार्टी विभाजनको तहसम्मै जाने गरी विवाद भइरहेको बेला केन्द्रीय कमिटी सदस्य समेत रहेका सांसदहरू एकताका लागि दबाब दिन भन्दै छलफलमा जुटेका छन्। दोस्रो तहका नेताहरू समूहगत छलफलमा जुटेका बेला केन्द्रीय सदस्य समेत रहेका सांसदहरू पनि भेला हुने थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा बिहिबार संसद अधिवेशन अन्त्य गरेकी थिइन्। संसद अधिवेशन अन्त्य हुनुमा नेकपाभित्रका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र सरकारको कार्यशैलीबारे स्थायी कमिटीमा भएको चर्को विरोध प्रमुख कारक मानिएको छ। स्थायी कमिटीमा बहुमत सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा माग गरेको अवस्थामा संसद अधिवेशन अन्त्य गरिएको थियो। खोलाले बगाउँदा बैतडीमा आज एक महिलाको मृत्यु भएको छ। पुचौडी नगरपालिका स्थित जमानी खोलाले बगाउँदा अन्दाजी 35 वर्षीय महिलाको मृत्यु भएको हो। मृतक महिलाको पहिचान हुन नसकेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। संसद सत्तारूढ दल नेकपाको आन्तरिक विवादको शिकार हुन पुगेको छ। पार्टीभित्र अल्पमतमा परेपछि प्रधानमन्त्री केपी ओलीले एकलौटी ढङ्गले मन्त्री परिषदबाट संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरे। मन्त्री परिषदबाट सिफारिस भई आएको पत्र स्वीकृत गरी राष्ट्रपतिले पनि बिहिबार नै संसद सचिवालयलाई संसद अधिवेशन अन्त्य भएको जानकारी गराइन्। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक आगामी असार 22 गतेलाई बोलाइसकेको अवस्थामा अधिवेशन अन्त्य भएको हो। संसदमा विचाराधीन अवस्थामा थुप्रै विधेयकहरू छन्। तीमध्ये केही विधेयकहरू असाध्यै विवादित पनि छन्। अमेरिकी सहायता परियोजना एमसीसी, नागरिकता विधेयक, सङ्घीय निजामती सेवा विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा रहेका विभिन्न विधेयक मध्ये विवादित विधेयक हुन्। लामो समयदेखि संसदीय समितिहरूमा अड्किएर बल्ल तल्ल संसदमा पेश भएका नागरिकता सम्बन्धी विधेयक र निजामती कर्मचारी विधेयक लगभग पास हुने अवस्थामा आएर रोकिएका हुन्। निजामती कर्मचारी विधेयकको विरोधमा स्वयं कर्मचारीहरू पनि उत्रिएको अवस्था छ। बर्खे अधिवेशन गत वैशाख 26 गतेबाट सुरु भएको हो। यो बीचमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लगायत गरेर 11वटा विधेयक पारित भएको छ। ती मध्ये दुईवटा बाहेक सबै राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसकेको छ। उपत्यकाको ढलमा कोभिड-19 को भाइरस फेला परेको छ। उपत्यकाभित्रका 4 ठाउँमा ढलको नमुना परीक्षण गर्दा 2 ठाउँमा कोभिड-19 को भाइरस फेला परेको हो। सेन्टर फर मलिकुलर डाइनामिक्स नेपालले गरेको इन्भाइरोमेन्टल सर्भिलेन्स अफ SARS-2 प्रारम्भिक अध्ययनले यस्तो तथ्य फेला पारेको हो। अध्ययनको लागि काठमाडौँ उपत्यकाको मुख्य सहरका 4 ठाउँको ढलको नमुना सङ्कलन गरिएको थियो। उक्त अध्ययनले उपत्यकामा समुदायमा सङ्क्रमण भित्रभित्रै फैलिएको देखाएको अध्ययनका लिड साइन्टिस्ट डाक्टर दिव्येश कर्माचार्यले बताएका छन्।
उनका अनुसार अन्य देशका अध्ययनहरूले कोरोना संक्रमित मानिसको दिशामा पनि कोभिड-19 चेक गराउने SARS-2 virus हुन्छ भन्ने तथ्य फेला परेको छ। जसअनुसार केही देशमा यस्ता अध्ययनहरू भइसकेका छन्। नेपालमा पनि सोही आधारमा अध्ययन गरिएको उनीहरूले बताएका छन्। बजेटप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कर्णाली प्रदेश सभा बैठक बहिष्कार गरेको छ। शनिबार बसेको बैठकमा काङ्ग्रेस सांसदहरू उपस्थित नै भएनन्। मन्त्रालयको छुट्टा छुट्टै योजनासहित किताब नआएपछि बैठक भाग नलिएको विपक्षी दलका नेता जीवनबहादुर साईले बताएका छन्। उनले भनेका छन्, सबै मन्त्रालयहरूको बजेट किताब मन्त्रालयगत रूपमा नआइसकेको कारण हामी बैठकमा सहभागी नभएका हौँ। काङ्ग्रेसले सबै मन्त्रालयका अलग अलग रातो किताब बनाउनु पर्ने माग गर्दै आएको छ। सरकारले भने सबै मन्त्रालयको योजना समेटेर एउटै किताब प्रदेश सभामा वितरण गरेको थियो। कर्णाली प्रदेश सभामा काङ्ग्रेसका 6 सांसद छन्। कोरोना महामारीको जोखिम रोक्न सरकारले गरेको लकडाउनको 100 दिनको अवधिमा प्रदेश 5 मा 380 जनाले आत्महत्या गरेका छन्। चैत 11 गतेदेखि 18 गतेसम्म, असार 18 गतेसम्म प्रदेश 5 का 12 जिल्लामा 380 जनाले आत्महत्या गरेको प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। आत्महत्या गर्नेहरूमा गाउँका 266 जना तथा सहरका 114 जना रहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आत्महत्या गर्नेहरूमा ग्रामीण क्षेत्रका किसान, विपन्न परिवारका गृहिणी, दैनिक ज्याला मजदुरी गरेर जीविका चलाउने र बेरोजगार बढी छन्। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अवधि 6 महिना थप भएको छ। 30 जुन 2020 मा निर्माण सक्ने लक्ष्य राखिएको यो विमानस्थल निर्माणमा कोरोना भाइरसका कारण उत्पन्न सङ्कटले समस्या सिर्जना भएको भन्दै अवधि थप भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार डिसेम्बरसम्म संरचना निर्माणको काम सक्ने नयाँ लक्ष्य राखिएको छ। त्यसपछि सञ्चालन पूर्वको तयारीमा करिब 3 महिना लाग्नेछ। यसरी आगामी 9 महिनाभित्र विमानस्थल व्यावसायिक सञ्चालनमा आइसक्ने जानकारी दिएका छन्। कोरोना भाइरस महामारीको चपेटामा नराम्ररी फसेको दक्षिण अमेरिकी देश ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोले सार्वजनिक स्थानमा मास्क अनिवार्य लगाउनु पर्ने कानुन स्वीकृत गरेका छन्। यो कानुन लागू भएसँगै अब ब्राजिलका नागरिकले सार्वजनिक स्थानमा जाँदा वा घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। उनले चर्च, स्कुल, पसल तथा उद्योगमा पनि मास्क लगाउनु पर्ने व्यवस्थामा भने छिट्टो भिटो प्रयोग गरेका छन्। यस्तो स्थानमा मास्क अनिवार्य गर्दा त्यसले सम्पत्तिको अधिकार हनन हुने बोल्सोनारोका दावी छ। जोखिममा रहेका समूहलाई सरकारले मास्क उपलब्ध गराउनु पर्ने तथा व्यावसायिक फर्महरूले तिनका कर्मचारीलाई मास्क दिनुपर्ने व्यवस्थामा पनि बोल्सोनारोले भिटो लगाएका छन्। हस् त यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। जाँदा जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 2,46,297 जनामा कोरोना परीक्षण भएकोमा 15,491 जना सङ्क्रमित भएका छन् भने 6,415 जना यो महामारीलाई जितेर निको भएर घर फर्किएका छन् भने 34 जनाले हालसम्म नेपालमा ज्यान यस महामारीका कारण गुमाएका छन्। हालसम्म विश्वभर 1,12,17,423 जनामा सङ्क्रमण देखिएको छ भने 63,63,695 जना यो महामारीलाई जितेर घर फर्किसकेका छन् भने हालसम्म विश्वभर यस महामारीका कारण ज्यान गुमाउनेको सङ्ख्या 5,29,554 पुगेको छ। त्यसैले हजुरहरू पनि अनावश्यक बाहिर ननिस्किनुहोस्, यसले आफ्नो बाटो फैलाउँदै गइरहेको छ। अति आवश्यक भए मात्रै बाहिर निस्किनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्। त्यस्तै बाढी पहिरो दिनदिनै गइरहेको छ, वर्षाको याम छ, त्यसैले यस कुराबाट पनि सचेत रहँदै आफ्नो जीवनयापन अगाडि बढाउनुहोस् भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।